दर्शकबिनहरू नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानल बिहानी इन्टरटेनमेन्टमा। दर्शकबिनहरू, आज हामी चलचित्र मारूनीको बारेमा चर्चा गर्नेछौँ र यसमा नायिका साम्राज्ञी आरएल शाहले कस्तो भूमिका निभाउँदैछिन् त भन्ने बारेमा हामी विशेष चर्चा गर्नेछौँ। दर्शकबिनहरू, यो रिपोर्टलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र साथै हाम्रो यस युट्युब च्यानल तपाईहरुले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गर्न नभुल्नुहोला। दर्शकबिनहरू, फागुन 13 गतेबाट छायाङ्कन प्रारम्भ गर्न लागेको चलचित्र मारूनीको शुभमुर्हत गरिएको छ। फागुन दोस्रो साताबाट छायाङ्कन सुरु हुने फिल्मको शुक्रबार बिहान कमलादी स्थित गणेशस्थान मन्दिरमा स्क्रिप्ट र क्यामेरा पूजा गर्दै मुहुर्त गरिएको। मुहुर्तमा कलाकार, निर्देशक र निर्माताको उपस्थिति थियो। हो दर्शकबिनहरू, यस फिल्ममा अभिनेत्रीमा अहिलेकी हट केक नायिका साम्राज्ञी आरएल शाह लिड रोलमा छिन्। साथमा मङ्गलमबाट उदाउँदो स्टारको उपमा पाएका पुष्पल खड्का र नव अभिनेत्री रेबिका गुरुङको पनि प्रमुख भूमिका रहनेछ। दर्शकबिनहरू, मुहुर्तमा खुसी मुद्रामा देखिएका तिनै स्टार फिल्मलाई लिएर निकै नै उत्साहित देखिन्थे। निर्मात्री पुनम गौतमले कार्यक्रममा बोल्दै भनिन्, हामी एउटा फरक कथामा चलचित्र निर्माण गर्दैछौँ। दर्शकको मायाले यो चलचित्र सफल हुनेमा विश्वस्त छु। चलचित्रकी मुख्य नायिका साम्राज्ञी राजलक्ष्मी शाहले पनि कथा मन परेपछि आफू काम गर्नका लागि उत्साहित भएको बताइन्। उनले भनिन्, म पहिलो पटक कुनै चलचित्रको शुभ साइतमा मन्दिर आएकी हुँ। मन्दिर आएपछि अब आफ्नो सबै काम राम्रो हुन्छ भन्ने लागेको छ। यो चलचित्र पनि राम्रो बन्नेछ, दर्शकलाई ढुक्क हुन आग्रह गर्दछु। फिल्ममा साम्राज्ञीको लेस्बियनको भूमिका रहेको चर्चा छ, तर उनले आफ्नो भूमिका खुलाउन चाहेनन्। उनी भन्छन्, लेस्बियनको भूमिका निभाउँदैछु पनि भन्दिनँ र होइन पनि भन्दिनँ, तर भूमिका चाहिँ गजबको छ। यस्तै चलचित्रका मुख्य नायक पुष्पल खड्का र नायिका रेबिका गुरुङले पनि चलचित्रको कथावस्तु राम्रो रहेको सुनाए। कार्यक्रममा कृष्ण गौतमले क्ल्याप हानेका थिए भने साम्राज्ञी आफैले मुरु सर्टको निर्देशन गरेकी थिइन्। यो चलचित्रलाई आउँदो वर्षको भदौ 13 गतेबाट रिलिज गर्ने तयारी गरिएको छ। हो दर्शकबिनहरू, हजुर दर्शकबिनहरू, फिल्मले दुई सुन्दरी युवतीको कथा भन्ने निर्देशक नेपालले बताएर गोविन्द फुयालको कथा रहेको फिल्ममा अर्जुन पोखरेल र कृष्ण काफ्लेको सङ्गीत रहनेछ। फिल्म ट्रायङ्गल लभ स्टोरीमा निर्माण हुनेछ। हो दर्शकबिनहरू, तपाईँहरू यो चलचित्र हेर्न कतिको एक्साइटेड हुनुहुन्छ? तपाईँहरूलाई पुष्पल खड्का र साम्राज्ञी आरएल शाहको जोडी कस्तो लाग्छ तल कमेन्ट बक्समा बताउन नभुल्नुहोला र साथै हाम्रो युट्युब च्यानल तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न नभुल्नुहोला। दर्शकबिनहरू, तपाईँहरूको दिन शुभ मङ्गल रहोस्।